नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रसारण हामीले लिएर आएका छौँ र यहाँहरूलाई थाहा नै छ, नेपालको राजनीतिमा रात रहेपछि अग्राख पलाएको छ, अर्थात् अहिले समीकरण बदलिएको छ। प्रमुख दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सहमति गरेर नयाँ सरकार बनाउनको लागि अगाडि बढेका छन् र यतिखेर पुष्पकमल दाहालको नेतृत्वमा बनेको सरकार अल्पमतमा परेको छ र यसबीचमा हिजो राति जुन खालको सात बुँदे सहमति भयो र त्यस पछाडि अहिले विभिन्न दलहरूको बैठक बसिरहेको छ। प्रमुख दलहरूले बैठकले विभिन्न निर्णयहरू गरेका छन् र सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको दल नेकपा माओवादी केन्द्रले सरकारबाट तत्काल नबाहिरिने र विश्वासको मत लिनको लागि अगाडि बढ्ने यो सम्मको उद्घोष भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार फेरबदल हुने समयसम्म सरकारबाट नबाहिरिने उद्घोष गरेको छ र त्यतिखेर समीकरण बन्दाखेरि अथवा नयाँ सरकार गठन हुने बेलामा भने यो सरकारलाई साथ नदिने बताएको छ। यो विकसित पछिल्लो राजनीतिक घटनाक्रमले के कस्तो सन्देश लिएर आएको छ? साँच्चीकै नेपाली कङ्ग्रेस र नेकपा एमाले सात बुँदेमा जे जस्तो सहमति गरेका छन् त्यसले देशको अहिलेको यो असजिलो परिस्थितिलाई निकास दिनको लागि यो सात बुँदे सहमति गरिएको हो अथवा यसमा विभिन्न स्वार्थहरू जेलिएका छन् त? आज हामी यही विषयमा छलफल गर्न लागिरहेका छौँ। यसका लागि आज हामीले दुईजना अतिथि निम्ताएका छौँ। डम्बर खतिवडा हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ र त्यसै गरी हामीसँग हुनुहुन्छ विश्लेषक अनि अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर केपी शर्मा। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
अब सुरुवातमा चाहिँ म डम्बर खतिवडासँग जान्न चाहन्छु। यहाँले विभिन्न टिप्पणीहरू पनि लेखिरहनुहुन्छ, स्तम्भ मार्फत पनि देशको जल्दो बल्दो विषयमा यहाँको कलम चलाउँदै आउनु भएको छ र पछिल्लो पटक पनि यहाँले अहिलेकै परिवेशमा आफ्ना कुराहरू, आफ्ना टिप्पणीहरू लेख्नु भएको थियो। यो अहिलेको जुन यो बदलिएको जुन समीकरण छ, यो समीकरण नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलन बिन्दुमा आउनुका पछाडिका प्रारम्भिक कारणहरू यहाँले कसरी केलाउनु भएको छ?
मलाई के लाग्छ भने नेपालमा 46 सालदेखि यता भन्नुहोस् या जनआन्दोलन 62-63 यता भन्नुहोस् या हामीले संसदीय लोकतन्त्रको पछिल्लो अध्याय प्रारम्भ गरेदेखि यता हाम्रो देश जुन प्रकारको राजनीतिक अस्थिरतामा फस्दै आएको छ, यो पनि त्यसैको एउटा कडी हो, एउटा श्रृङ्खला हो। यसको कुनै धेरै गहिरो भिन्नै कुनै खास जिज्ञासापूर्ण रोचक विश्लेषण छ, गर्नुपर्छ, हुनसक्छ भन्ने मलाई लाग्दैन एउटा कुरा। त्यसैले यो चाहिँ एउटा अवसरवादी राजनीतिकै, अस्थिर राजनीतिकै एउटा घटनाक्रम हो, कडी हो। यद्यपि अगाडिको सरकार पनि त्यसरी नै बनेको थियो, त्यो कुनै गतिलो गरी बनेको थिएन। अहिलेको गठबन्धन पनि त्यसरी नै बन्दैछ। दोस्रो कुरा मलाई के लाग्छ भने यो अनैतिक पनि हो। अनैतिक के अर्थमा हो भने सामान्यतया संसदीय लोकतन्त्रको एउटा अन्तर्राष्ट्रिय मान्यता के हुन्छ भने जुन दलहरू चुनावमा जस्तो प्रकारको गठबन्धन गरेर आएका हुन्छन् त्यसपछिको सरकार पनि त्यस्तै बन्नुपर्छ। अर्थात् निर्वाचन पूर्वको गठबन्धन गरेका दलहरूलाई निर्वाचन पश्चातको फरक गठबन्धन गर्ने अधिकार हुँदैन। यदि त्यो गरियो भने त्यो अनैतिक राजनीति हुन्छ। उदाहरणको लागि इन्डियाको अहिलेको भर्खरैको तपाईँले कोलिसन हेर्नुहोस्, त्यो पनि संसदीय लोकतन्त्र भएको देश हो। त्यहाँ एनडिए र इन्डिया भन्ने दुईटा गठबन्धन बने, होइन? अहिले यदि एनडिए गठबन्धनको दलहरूले साथ छोड्ने हो भने मोदीको सरकार बन्दैन। तर तपाईँ हेर्नुहोस्, न इन्डिया गठबन्धनको कुनै दल सरकारमा गएको छ, न एनडिए गठबन्धनको कुनै दलले एनडिएको साथ छोडेको छ। भनेको मतलब के हो त भन्दा त्यहाँ प्री इलेक्सन एलायन्स अथवा निर्वाचन पूर्वको गठबन्धनको जुन एउटा जनादेश निर्माण भयो, त्यो जनादेशको आधारमा उनीहरूले सरकार चलाउने कामलाई कन्टिन्युटी दिएका छन्, होइन?
तर हाम्रोमा त्यस्तो छैन।
हाम्रोमा बिल्कुल उल्टो हुन्छ। गठबन्धन कतिपल्ट हाम्रो गत आम निर्वाचन भएको कति भयो, मलाई लाग्छ 2 वर्ष पनि भएको छैन।
2 वर्ष हो, 2 वर्ष हुँदै।
मङ्सिरमा नै चुनाव भएको थियो, मङ्सिर आएको छैन। भनेपछि 2 वर्ष पनि नभइकन हाम्रो प्रचण्डले 3 पल्ट गठबन्धन फेर्नुभयो, अहिले ओली र देउपाले गठबन्धन फेरेको शुद्ध गर्दा 4 पल्ट भयो। अनि चुनावको गठबन्धनलाई पनि तपाईँले गठबन्धन मानेर हेर्नुभयो भने 5 पटक, दुई वर्ष नहुँदै करिब 1.5 वर्षभित्र 5 पटक गठबन्धन फेरियो। र यो 5 पटक गठबन्धन फेरबदल हुनुको कुनै राजनीतिक, नैतिक, वैचारिक आधार छ त भनेर हेर्नु भने बिल्कुल कुनै आधार छैन। यसको एउटै आधार छ, सत्ता लिप्सा, होइन?
अहिलेको गठबन्धन
जसरी हुन्छ आफ्नो समकक्षी राजनीतिज्ञलाई घुमाइ फिराइ गरेर खेलाइकन, होइन, चलखेल गरेर, छलछाम गरेर यताबाट हुन्छ कि उताबाट हुन्छ कि माथि पर्ने, सत्तामा जाने, प्रधानमन्त्री खाने भन्नुभन्दा यो गठबन्धन फेराइको कुनै पनि अर्थ छैन। अब जहाँसम्म हेर्नु, यदि जनादेशको सिद्धान्तबाट तपाईँले हेर्नुहुन्छ भने गत चुनावको जनादेश के थियो त? 5 दलीय गठबन्धन एकातिर हुनुपर्थ्यो, एमाले लगायत एमालेको तालमेल र गठबन्धनमा भएका दलहरू अर्कोतिर हुनुपर्थ्यो। 5 दलीय काङ्ग्रेसको नेतृत्व सबैभन्दा 5 दलीय गठबन्धनको ठुलो दल भएको कारणले काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्नु पर्थ्यो।
सरकार बन्नु पर्थ्यो, त्यो पनि बनेन।
अनि एमालेको नेतृत्वमा चाहिँ प्रमुख प्रतिपक्ष एमाले भएर उसको तालमेलमा भएको दलहरूले प्रतिपक्षी भूमिका गर्नु पर्थ्यो 5 वर्ष। त्यो हो नि त चुनावको जनादेश त, होइन? तर यिनीहरूले तपाईँले बिचमा हेर्नुहोस् त कसैले पनि त्यो चुनावको जनादेशको पालना गरेका छैनन् भने यिनीहरूले डेमोक्रेसीमा चाहिँ जनताको मतको, नागरिक भोटको भयङ्कर अपमान गरेका छन् र यी एक प्रकारका अनैतिक राजनीति गर्ने नेताहरू हुन्, दलहरू हुन् र यिनीहरूले देशलाई बिगार्ने र बर्बाद गर्ने बाहेक केही काम गर्दैनन् भन्ने कुरा थप पुष्टि भएको छ।
डाक्टर शर्मा, अब यो उहाँले चुनावमा जुन एउटा चाहिँ गठबन्धन गरेर जाने र सरकार बनाउने बेलामा फेरि तितर बितर भएर जुन सरकार निर्माण गर्ने, यो भनेको ठगी खाने राजनीति हो भनेर उहाँले त्यसरी चाहिँ पुष्टि गर्न खोज्नुभयो होइन। यहाँले चाहिँ यो पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई अहिलेको यो अप्ठ्यारो परिस्थितिमा आफू पर्नुको कारणहरू होइन, के कारणले गर्दाखेरि एमाले कङ्ग्रेससँग मिल्ने ठाउँमा पुग्नु पर्यो, तपाईँले कसरी यसलाई चाहिँ हेरिरहनु भएको छ?
अब यसलाई म थोरै राजनीतिक रूपबाट हेर्न चाहन्छु होइन। तपाईँले टपिक पनि त्यस्तै बनाउनुहुन्छ, आवश्यकता कि स्वार्थ। म यसभित्र दुईवटा कुरा देख्छु। जस्तो कस्तो छ भन्दाखेरि नेपालको जुन 2072 को संविधान घोषणा भयो, त्यो संविधानले एउटा विकृति ल्याएछ भन्ने हामीले बुझ्नुपर्छ। त्यसमा के भयो भन्दाखेरि जब समानुपातिको व्यवस्था गरियो, राजनीतिक दलहरूले अब मतलब एउटै दलले बहुमत ल्याउने अवस्था बनेको देखिँदैन। त्यसो भइसकिसकेपछि अब कस्तो हो भन्दाखेरि यदि उनीहरूले 7 बुँदाभित्र एउटा महत्त्वपूर्ण कुरा उठान गरेका छन्, त्यसमा चाहिँ समानुपातिकलाई एक प्रकारले खारेजै गर्ने, प्रदेशमा पनि खारेज गर्ने, माथिल्लो हाउसमा पनि खारेज गर्ने, सङ्घमा पनि, र त्यसलाई मिल्यो भनेदेखि चाहिँ अप्पर हाउसमा मात्रै लगेर सुनिश्चित गर्ने राख्ने भन्ने खालको निर्णय भएको छ नि। यो चाहिँ आजको देशको आवश्यकता हो भन्ने मलाई लाग्छ अघि पहिलो कुरा। किन भन्दाखेरि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने कि त नेपालको यो अहिले संसदीय मोडललाई तपाईँले परिवर्तन गर्नुहुन्छ भने कि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति मोडलमा या प्रधानमन्त्री मोडलमा जान पर्यो, राजनीतिक स्थिरताको कुरा गर्नुहुन्छ भने। होइन भनेदेखि अहिलेको मोडालिटीमा अस्थिरता हुन्छ, त्यो सिस्टमले दिएको चिज हो। त्यसैले गर्दाखेरि राजनीतिक पार्टीहरूले जुन खालको परिकल्पना गरे र जुन खालको संविधान सभाले बनायो त्यो भित्र कमजोरीहरू रहेछ। त्यसैले गर्दाखेरि संविधानलाई संशोधन गर्नुपर्ने मान्यता त मैले तपाईँको मिडियामा प्लस धेरै मिडियामा पहिलादेखि नै बोलिरहेको कुरा हो। त्यसैले गर्दा एउटा यो चिज चाहिँ इम्पोर्टेन्ट भयो भन्ने मलाई लाग्छ। यो यिनीहरूले साँच्चै यो दुईवटा ठुला दलहरूले त्यो विषयलाई यदि लागू गरे भने त्यो हिसाबले हेर्दा यो चाहिँ एउटा आवश्यकता हो देशको।
यो एउटा चाहिँ देशले अहिलेको खोजेको आवश्यकता त्यो पर्यो।
पहिलो आवश्यकता त प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री मोडलमा जानु पर्थ्यो राजनीतिक स्थिरताको लागि। त्यसो नभए पनि अलिकति सुधारिएको, हिजो सुधारिएको पञ्चायत भनिन्थ्यो, त्यस्तै अलिकति सुधारिएको संसदीय व्यवस्थाभित्र दुईटा मेजर पार्टीहरू संसारमा हेर्नु छ भने प्रायः जसो मल्टी पार्टी सिस्टममा त्यति धेरै मतलब स्थिरता भएको देखिँदैन। भारतकै पनि कुरा गर्नुहुन्छ भने भारतमा पनि भोलि आउन सक्छ, अहिले जुन भयो भोलि त्यहाँ नहराउन सक्छ। तपाईँ आफै हेर्नुहोस् नीतिश कुमारको, हिजोसम्म नीतिश कुमार चाहिँ काङ्ग्रेस आईको गठबन्धनमा थिए, पछि फर्केर फेरि यता चाहिँ मतलब चाहिँ मोदीतिर आएका हुन्। अब भोलि फेरि उता काङ्ग्रेस आईतिर जाँदैन भन्ने भन्न सकिँदैन। त्यो त नेचर हो, त्यो खालको त्यो वातावरण त्यो सिस्टमले दियो कि। त्यसैले गर्दा हामीले यो सिस्टमलाई टाइट गर्नुपर्छ, त्यो भनेको यो संविधान संशोधन गर्नुपर्छ र त्यो मुद्दामा यदि अगाडि बढ्यो भने यो आजको आवश्यकता हो। त्यसो गरियो भनेदेखि दुईटा पार्टीहरूको मतलब चाहिँ अथवा सानसाना पार्टीहरूले जुन ढोक्सो थाप्ने, अथवा साना पार्टीको हातमा सत्ता जाने, साना पार्टीको बाहुल्यता रहने, ठुला पार्टीहरू पाखा लागिए नि, त त्यसले गर्दाखेरि त्यो पनि त म्यान्डेट होइन, जनताले दिएको म्यान्डेट त्यो पनि होइन।
हो।
खास त लार्जेस्ट पार्टीले नै मतलब चाहिँ सरकारको नेतृत्व गर्नुपर्ने छ, जनताको म्यान्डेटको कुरा गर्नुहुन्छ भने चाहिँ होइन, सेकेन्ड लार्जेस्ट पार्टी सहमति भएको छ, त्यसैले गर्दा यो पनि मिलेको त छैन।
तर अहिले फेरि अब सेकेन्ड लार्जेस्ट पार्टीले चाहिँ सरकार सञ्चालन गर्ने सहमति भएको छ।
त्यस कारण यसलाई मिलाउनको निमित्त संविधान संशोधनको एजेन्डा आवश्यकता छ। त्यो यदि यिनीहरूले गरे भने, राजनीतिक दलहरूले गरे भने म चाहिँ त्यसमा आशावादी छु। एउटा यो पाटो।
हो।
दोस्रो पाटो यसमा के छ भन्नुहुन्छ भने फेरि भित्री कुरा, यसमा तपाईँको कस्तो निषेधको राजनीति, धोकाधाडीको राजनीति होइन, इगोले काम गरेको, एकले अर्कालाई सिद्ध्याउने खालको प्रतिशोधात्मक राजनीतिले ठुलो भूमिका खेलेको छ। किन भन्नुहुन्छ भने हिजो नेकपा भन्दा प्रचण्डले केपी ओलीलाई माटामा पुर्याएको अवस्था हो नि, साधारण सदस्य पनि नरहने गरी कारवाही गरेको अवस्था हो नि, होइन। त्यसको बदला चाहिँ केपी ओली कहीँ पनि लिन चाहन्थे। र मैले पहिला पनि भनेको थिएँ, जब फागुन 21 मा होला यो सरकार परिवर्तन हुँदाखेरि प्रचण्डले आफ्नो बञ्चरमा मतलब खुट्टामा बञ्चरो हानिराखेका छन् र यो केपी ओलीले काङ्ग्रेससितको दूरी बढाएर भोलि आफू काङ्ग्रेससित टाइअप गरेर फेरि प्रचण्डलाई यहाँबाट उछिट्याउँछन् र यो प्रचण्डको चलखेल धेर भयो, यो ठिक भएन भन्ने मैले लागेको थियो र आज त्यो कुरा प्रमाणित भयो।
हो। हो।
त्यस कारण म के भन्छु भन्दाखेरि केपी ओली के चाहन्थे भन्ने कुरा एकदम दूरगामी हिसाबले पुरा भिजन लिएर आफ्नो पार्टीलाई लार्जेस्ट कसरी बनाउने र प्रचण्डको पार्टीलाई, खास गरी माओवादी पार्टीलाई अबको पोलिटिकल इतिहासबाट कसरी मटियामेट पारिदिने, सिद्ध्याइदिने भन्ने डिजाइनमा उनी थिए। त्यसैको कदमभित्र संविधान संशोधनको एजेन्डा हो भने पनि बुझ्नुपर्छ। फेरि देशको आवश्यकताको कारणले उनीहरूले गरेको भएको भन्दा पनि राजनीतिक स्वार्थको हिसाबले उनीहरूले यो एजेन्डा ल्याएका छन्। काङ्ग्रेसलाई पनि यसमा फाइदा छ, प्रचण्डलाई पनि फाइदा, के अरे केपी ओलीलाई, माओवादीलाई पनि फाइदा छ, होइन। जस्तै यिनीहरूले भोलि गएर मन लाग्छ अहिले जस्तो थ्रेसहोल्डको 3% छ क्यार, राष्ट्रिय थ्रेसहोल्ड बढाउँछन्, कुरा होइन यो बढाउँछ।
त्यसलाई बढाउने कुरा छ।
अब यहाँ कुरा के हुँदैछ भने सानसाना दलहरूलाई रोकिदिने, सानसाना दलहरू च्याउ उम्री जस्तो भयो, क्षेत्रीय दलहरू बने होइन, सानसाना दलहरू बने, ती सानसाना दल बनिसकेपछि के भन्दा ठुला पार्टीहरूले आफ्नो भागभन्डा बाँड्नु पर्यो। त्यसको मेजर कारण के हो भन्दा समानुपातिक भयो, होइन। त्यसैले गर्दाखेरि इभन यसमा के देखिन्छ आशय भन्दा प्रदेश खारेजीको समेत यसमा सङ्केत देख्छु कि म, होइन। प्रदेशलाई समेत खारेज गर्ने खालको त केपी ओली त प्रदेश खारेज गर्न चाहन्छन्, केपी ओली त संहितालाई खास गरी उनले पहिलादेखि नपचाएको विषय पनि हो। प्र्याक्टिकल्ली हेर्नुहुन्छ भने प्रदेशले केही गरेको जस्तो पनि मलाई लाग्दैन फेरि, होइन।
अब प्रदेश खारेजी गर्ने कुरा र सँगसँगै स्थानीय तह घटाएर वडा बढाउने कुरासम्म यसमा चाहिँ मोटामोटी सहमति गर्ने, त्यसलाई कार्यदल बनाएर अगाडि बढाउने भन्ने कुरा छ। डम्बर सर, अब यो अहिलेको परिस्थितिमा चाहिँ नेकपा माओवादी केन्द्रले बिहान बसेको बैठकमा के भनिरहेको छ भने यो चाहिँ विश्वमै नभएको दुई ठुला दल मिलेर सरकार चलाउने हो भने यसले चाहिँ एउटा प्रजातन्त्रमाथि पनि प्रहार हुन्छ, यसले निरङ्कुशता उनीहरूले भने जस्तो चाहे अनुसारको चाहिँ शासन व्यवस्था ल्याउन सक्छन्, यो भनेको चाहिँ फेरि प्रतिगमनतर्फ जाने अस्त्रको रूपमा आउँछ। प्रदेश चलाउने कुरा र पाइआएको चाहिँ यो अधिकारको कुराहरू चाहिँ कटौती हुन्छ, यो चाहिँ सही हुँदैन भन्नेसम्मको उसको अभिव्यक्ति आएको छ। यो चाहिँ भन्नको लागि भनियो अथवा साँच्चीकै त्यस्तो हुने देखेर भनिएको हो?
मैले संसदीय लोकतन्त्र भनेपछि बेलायतलाई हेर्छु, संसदीय लोकतन्त्रको जननी भनिन्छ, जापानलाई हेर्छु, इन्डियालाई हेर्छु, कनाडालाई हेर्छु। सामान्यतया संसदीय लोकतन्त्रहरू अलिकति बेटर फङ्सनिङ गरेको देशहरू यिनै हो। तपाईँले यी कुनै पनि देशको इतिहास तपाईँले हेर्नुभयो भने पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन। अघि पनि मैले भने संसदीय लोकतन्त्रको नियम के हो भने पहिलो पार्टीले आफ्नो गठबन्धनसहित सरकार बनाउनुपर्छ, दोस्रो पार्टीले आफ्नो गठबन्धनसहित अपोजिसनको रोल गर्नुपर्छ। बेलायतमा पनि त्यही हो, जापानमा पनि त्यही हो, कनाडामा पनि त्यही हो, इन्डियामा पनि त्यही हो, होइन?
इन्डियामा पनि अहिले त्यही भइरहेछ।
एक नम्बर कुरा। दुई नम्बर कुरा, यदि पहिलो र दोस्रो पार्टीले मिलेर सरकार बनायो भनेदेखि ओभरअल नेसनल गभर्मेन्ट बनाउने चलन हुन्छ, जसलाई राष्ट्रिय सहमतिको सरकार भनिन्छ। राष्ट्रिय सहमतिको सरकार इन्डियामा त अहिलेसम्म बनेकै छैन, जापानमा अहिलेसम्म बनेकै छैन, बेलायतमा बनेको छ सेकेन्ड वर्ल्ड वारको बेला, होइन? त्यसलाई वार क्याबिनेट भनिन्थ्यो, बुझ्नुभयो नि? त्यो कति क्रिटिकल पिरियड थियो तपाईँ अनुमान गर्न सक्नुहुन्छ। अहिले नेपालमा वार क्याबिनेटको सिचुएसन हो, एकदम नर्मल फङ्सनिङको बेला हो यदि डेमोक्रेसीको आवधिक निर्वाचनको क्रमबाट हेर्नुभयो भने।
केही पनि छैन।
त्यसैले यो एमाले र कङ्ग्रेसको सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार हो भन्ने चिज म मान्दै मान्दिनँ। अर्को एउटा कुरा अहिले यहाँ सरले पनि भन्नुभयो, एउटा बहस नेपालमा के अनौठो बहस छ भने समानुपातिक निर्वाचन प्रणालीको कारणले चाहिँ अस्थिरता आयो, साना दल छिरो भन्ने जुन लजिक छ त्यो चाहिँ बिल्कुल उल्टो लजिक हो, जसले फ्याक्टलाई हेरिरहेको छैन, हाम्रो क्यारेक्टरलाई हेरिरहेको छैन। जस्तो म उदाहरणमा भन्छु, 47 सालको संविधानमा समानुपातिक थियो अनि थिएन भने गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार 3.5 वर्षमा किन ढल्यो?
थिएन।
मलाई कसैले बताइदियोस्, त्यो समानुपातिक निर्वाचन प्रणालीले हो। अनि 51को मध्यावधिमा अल्पमतको सरकार 9 महिनामा किन ढल्यो? त्यतिखेरको थर्ड पार्टी राप्रपाको के अरे हाम्रो सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द कसरी प्रधानमन्त्री भए? 56मा काङ्ग्रेसको मेजोरिटी थियो, फेरि 10 महिनामा चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई कसरी भाग्नु पर्यो अथवा सत्ता छोडेर हिँड्नु पर्यो? यो सब चिजलाई नहेरेर आफ्नो जिनमा प्रब्लम छ, आफ्नो सोचमा प्रब्लम छ, आफ्नो पोलिटिकल कल्चरमा प्रब्लम छ, अनि त्यो प्रणालीलाई दोष लगाउने त्यो वाहियात कुरा हो। सुन्नुहोस्, अझै म भन्छु, अहिले भन्छु, अहिलेको पार्लियामेन्टको स्ट्रक्चर हेरौँ, समानुपातिकबाट धेर दल आएको छ कि साना प्रत्यक्षतर्फबाट धेर दल आएको छ?
समानुपातिकलाई दोष देखाएर
माधव नेपालको पार्टीको कति सिट छ?
10 सिट छ है,
10 सिट छ। ऊ समानुपातिकबाट छ कि डाइरेक्टबाट छ?
त्यो त डाइरेक्टबाट स्वाभाविक हो नि है।
डाइरेक्टबाट छ। नागरिक उन्मुक्तिको कति सिट छ?
उसको 4बाट
4 छ। ऊ डाइरेक्टबाट छ कि समानुपातिकबाट छ? डाइरेक्टबाट छ, समानुपातिकबाट आएको छैन।
छैन,
लोकसभा भन्ने अर्को 4 सिटे पार्टी छ, कताबाट छ? डाइरेक्टबाट छ। अर्को त अझै छ, नेमकिपा कताबाट छ? डाइरेक्टबाट छ। राष्ट्रिय जनमोर्चा कताबाट छ? डाइरेक्टबाट छ। दुईजना स्वतन्त्रहरू कताबाट छ?
त्यो पनि अब प्रत्यक्ष नै भयो।
डाइरेक्टबाट छ यार। अनि वाहियात कुरा गरेर हुन्छ, तथ्यमा टेकेर कुरा गर्नु पर्यो नि।
ल डाक्टर साहब, अब यो कुरा उहाँले जुन भनिदिनु भयो नि, यो 56 51देखि लिएर जुन बेलामा चाहिँ समानुपातिक नै हामीसँग व्यवस्था थिएन, त्यतिखेर पनि बहुमत पाएका दलहरूले चाहिँ सरकार राम्रोसँग सञ्चालन गर्न नसकेको उदाहरण हुँदाहुँदै अहिले फेरि त्यही कारणलाई चाहिँ दोष देखाएर यो पानीमाथिको ओभानो बन्न खोज्ने दलहरूलाई के भन्ने अब?
होइन, यहाँ हामीले भित्री कुरा हेर्नुपर्छ हो कि। एउटा कुरा त के छ भन्दाखेरि समानुपातिक पनि अब्स्ट्याकल भएको कुरालाई म चाहिँ स्वीकार्छु हो कि। अब अर्को कुरा के पनि स्वीकार्छु भन्दा राजनीतिक संस्कार नभएको, कल्चर नभएको, मेच्योर नभएको कुरालाई डाक्टर साहबले उहाँले भनेको कुरा पनि स्वीकार्छु, त्यो पनि छ त्यो भित्र होइन। तर मेजर पाटो के हो भन्दाखेरि मैले विश्लेषण गरिरहँदा केपी ओलीहरू र अथवा शेरबहादुरले के सोचिरहेका छन् भन्ने कुरा त बुझ्न पऱ्यो नि होइन। उहाँहरूले के खोजेको, उहाँ के गर्न खोज्दै हुन्छ, उहाँहरूको एक्सर्साइज भन्ने हामीले बुझ्नुपर्छ। खास कुरा के छ भन्दाखेरि केपी ओली के चाहनुहुन्छ भने केपी ओलीलाई माओवादी घाँडो भयो, जबसम्म माओवादीलाई सिध्याउनुहुन्न एमाले लार्जेस्ट पार्टी हुँदैन भन्ने बुझाएको छ, किन कम्युनिस्ट मत हो नि त। माओवादी सिद्धियो भने त्यो मत आफूतिर आउँछ, नम्बर 1। नम्बर 2 के छ भन्नुहुन्छ भन्दाखेरि माओवादीलाई सिध्याउनु लागि के त भन्दा पार्टी एकता गरियो, त्यो पनि सह्यो भने कि दुईवटा बाघ एउटै खोरमा अटेन भनेपछि प्रचण्डसँग मिलेर जान सकिने सम्भावना छैन भन्ने केपी ओलीको बुझाइ होला। प्रचण्डको बुझाइ भने केपी ओलीसँग सँगै बसेर जान सकिँदैन, पावर सेयरिङमा त यिनीहरूको लफडा भयो। इभन माधव नेपाल पनि त्यसमा जोडिँदा त झन् तिनवटा बाघ साना ठुलो आफ्नो साइज होला, तर कसैले आफ्नो साइज स्वीकारेन, कसैले जनताको अभिमतलाई जनताको पक्षबाट मलाई कति सौबाट स्वीकारेन नि। त त्यसले गर्दाखेरि यो तिनजना मान्छेहरू, खास गरी दुईजना मान्छेहरू, दुईवटा कम्युनिस्ट पार्टीका नेताहरू एक ठाउँमा बस्न सक्ने अवस्था रहेन। र केपी ओलीले एउटा गम्भीर एनालाइसिस गरेको हुनुपर्छ यो विषयलाई। मलाई के लाग्छ भने यदि समानुपातिको जरो काटियो भने आज तपाईँले हेर्नुहोस् न, एमालेको के अरे माओवादीको 32 सिटमा कति सिट हो समानुपातिक?
18 हो कि जस्तो छ।
आधी 50% त देखिन्छ। त त्यसले गर्दा त्यो काटिदिने हो भनेर आउने चुनावमा माओवादीलाई त्यसरी लाने हो भने उहाँहरूको आकलन के हुनेछ भने माओवादी सिद्धिन्छ। यदि माओवादी सिद्धियो भने त्यो पट्टिको त्यसको मत त कोसित आउँछ त भन्दाखेरि कम्युनिस्ट मत त मतिर आउँछ भनेपछि एमाले लार्जेस्ट पार्टी, उहाँले मिसन 84 भनिरहनु भएको छ नि त, उहाँको मिसन 84 यही हो। त्यसैले गर्दा एकातिर उहाँले अहिले के गरिदिनु भयो भन्दाखेरि कम्युनिस्ट एकताको ढ्वाङ फुकिदिनु भयो, वार्ता पनि चल्यो, विद्या भण्डारी संयोजक बनाउनु भयो, चाइनिज कम्युनिस्ट पार्टीसित पनि मतलब कुराहरू गर्नलाई विद्यालाई चाइना पठाउने कुरा पनि उहाँहरूले गर्नुभयो, मिटिङ के अरे चाहिँ उहाँको भ्रमण रद्द भयो, यो भित्र खेल त चलिरहेको थियो नि त। भने अर्कोतिर भित्रभित्र काङ्ग्रेससँग उहाँले के गर्नु, वार्ता गर्नुभयो र यो वातावरण बनेको छ। त यसो गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि केपी ओलीको दिमागमा अथवा एमालेको दिमागमा अथवा एमालेको उसमा के चलेको छ भने कि त माओवादीलाई हातमा लिनु पर्यो, पार्टी एकता गर्नु पर्यो, जुन सम्भव छैन, प्रयोगमै असफल भयो, होइन भने कि त अब माओवादीलाई सिद्ध्याउनु पर्यो, मटियामेट पार्नु पर्यो भने चाहिँ अब यो लाइन लाने। यसो गर्दाखेरि समानुपातिक काटिदिँदाखेरि त माओवादी सिद्धिन्छ भोलि गएर। प्रत्यक्षमा माओवादीको पपुलर मत अब धेरै छैन, धेरै राम्रो मतलब चाहिँ ऊ भएको डेलिभरी भएको छैन, त्यसले गर्दाखेरि सङ्गठन बलियो छैन, कमजोर हुँदै गएको त स्वीकार्नु पऱ्यो नि त। हामीले त लार्जेस्ट पार्टीबाट हुँदा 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 अहिले त तपाईँको थर्ड चौथो पार्टी अब पाँचौँमा पुग्ला। त यो एनालाइसिस एमालेभित्र भएको हुनुपर्छ एउटा बुझाइ। दोस्रो काङ्ग्रेसलाई पनि के लागेको हुनुपर्छ भने यदि हामी मतलब यी सानसाना पार्टीहरूलाई हटाउने हो भने हामीले यो थ्रेसोल्ड बढाउनुपर्छ र समानुपातिक हटाइदिनुपर्छ। त्यसो भइसकेपछि म पनि मतलब के हुन्छ कि त लार्जेस्ट पार्टी हुन्छ भने सेकेन्ड दुईवटा पार्टीको उसमा जान्छ र एमाले र काङ्ग्रेसको ठाडो टकराव हुन्छ, एउटा डेमोक्रेट हुन्छ, एउटा लेफ्ट हुन्छ। त्यसो भयो भनेदेखि त कहिले मेरो पालो कहिले उसको पालो हुनसक्छ। अनि साना पार्टीहरूलाई बोकेर हिँड्नुपर्ने सधैँ भोलि 20 सिटले अब रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर राख्नु पऱ्यो, कुनै पनि राख्नु पऱ्यो परेन काङ्ग्रेसले, यो त सत्य कुरा हो नि त होइन।
त्यहाँ त हामीले माधव नेपाललाई नै प्रधानमन्त्री बनाएको चाहिँ दस्तावेज देख्यौँ त।
माधव नेपाललाई प्रधानमन्त्रीको क्यान्डिडेटको लागि प्रस्तुत गरे हो कि होइन त?
हो।
हो नि त। अनि रवि लामिछानेलाई प्रस्ताव गरेको हो कि होइन त? भन्दाखेरि पार्टीहरूको बुझाइ के रह्यो भन्दाखेरि यसको मेजर कारण भनेको समानुपातिक हो। यो देशको लागि बन्छ बन्दैन, भोलि राम्रो हुन्छ म जान्दिनँ, मेरो माग त प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। यो सिस्टमबाट यो देशमा यस्तो गरिब मुलुकमा यो अहिलेको डेमोक्रेटिक हामी जे भने पनि संसदीय मोडलबाट यहाँ स्थिरता आउँदैन भन्ने मेरो बुझाइ हो। यो मेरो व्यक्तिगत नितान्त बुझाइ हो, कसैले मान्नुपर्छ भन्ने चाहिँ सहमत छैन म, होइन। तर अहिलेको एनालाइसिस चाहिँ के हो त भन्दाखेरि काङ्ग्रेसलाई पनि त्यो लाग्यो। त्यस कारणले गर्दाखेरि अब के हो त, यी साना पार्टीलाई सिध्याइदिने, सिध्याउनको निम्ति कहाँ हान्ने त भन्दाखेरि प्रदेश पनि भयो वर्ष खारिज गर्ने। दोस्रो कुरा के छ भन्दाखेरि भएन भने समानुपातिक सबैतिर सिध्याइदिने। त्यो पछि प्रत्यक्षमा गइसकेपछि त आफ्नो आफ्नो पोजिसन के छ, दुईवटा पार्टीको टकराव हुन्छ भने यहाँनिर यिनीहरूको गठजोड र सहमति यिनीहरूको आन्तरिक रूपमा मिलेको छ दुईवटा ठुला पार्टीको है। दोस्रो अन्तर्राष्ट्रिय डाइमेन्सनहरू पनि हेर्नुपर्छ होइन त। यसमा मतलब मलाई के लाग्छ भने भित्री रूपमा यो अन्तर्राष्ट्रिय डाइमेन्सन खास गरी साउथसित यहाँ काहीँ न काहीँ सहमति भएको छ। सहमति नभइकन यो खालको सत्ता पलट हुने यति चाँडो यो एउटा विकास हुने मलाई लाग्दैन। यो ओहोर दोहोर चलिरहेको छ। त्यसमा सामान्यतया मलाई के लाग्छ भने एउटा कुरामा धर्म निरपेक्षताको विषयलाई लिएर जुन खालको बसेको छ त्यसमा पनि सायद संविधान संशोधनमा यहाँ काहीँ न काहीँ अब चलखेल हुन्छ भन्ने मलाई लाग्छ।
डम्बर सर, अब यो एउटा चाहिँ अहिलेको यो परिघटनाले दुई ठुला दलहरू मिलेर संविधान संशोधन गरेर देशलाई चाहिँ चुस्त एउटा सफा रूपमा चाहिँ अगाडि बढाउने भन्ने अभिप्राय छ। त्यसमा अब कति सत्यता छ, कति भित्र चाहिँ के के लुकेको कुरा त बाहिर आएको छैन होइन। अब यो 72मा संविधान जारी भइसके पछाडि हामीले जुन मोडेलको शासकीय स्वरूप चाहिँ हामीले बनायौँ, त्यो शासकीय स्वरूप चाहिँ यो 8-9 वर्षको पिरियडमा चाहिँ त्यति फलदायी हुन सकेन। यसले चाहिँ झन् भाँडभैलो मचायो, खर्च पनि धान्न नसक्ने अवस्थामा पुर्यायो। त्यस हिसाबले हेर्दाखेरि यो गन्जागोल राजनीतिभन्दा दुई धारको राजनीति चाहिँ अब अगाडि बढाउँ, जसलाई चाहिँ जो जो दल चाहिँ आफूलाई योग्य लाग्छ त्यतातिर जाउँ भन्ने उद्देश्य राखेर यो सहमतितर्फ दुई दल उन्मुख भएको रूपमा ठान्ने अथवा बाह्य शक्तिले चलखेल गरेको छ भनेर माओवादी केन्द्रले जुन प्रारम्भिकमा भनेको छ त्यतातर्फ नै हामीले सङ्केत गर्ने, तपाईँले के देख्नुहुन्छ?
काङ्ग्रेस एमाले मिलेर यो देशमा कुनै राम्रो काम गर्छन् भन्ने कुरा म त 0% पनि विश्वास गर्दिनँ। किन यो दलहरूलाई हामी यिनीहरूको व्यवहार हामी 70 वर्षदेखि देखिरहेछौँ र यिनीहरूको शासन हामी 35 वर्षदेखि भोगिरहेछौँ होइन। काङ्ग्रेसको नेतृत्व भन्नुहोस् त्यहाँ पनि एमाले मिसिएको हुन्छ अधिकांश, कम्युनिस्टको नेतृत्व भन्नुहोस् त्यहाँ पनि काङ्ग्रेस मिसिएको हुन्छ अधिकांश। यिनीहरूको भिन्न भिन्नै शासनको अवधिलाई गणना गर्ने हो भने दुइटैको 15, 16, 17, 18 वर्ष हुन्छ। यदि यिनीहरू मिसिएको समेतलाई गणना गर्ने हो भने त 35 वर्ष यिनीहरूको आलो पालो र संयुक्त सरकार हो भनेर मैले मान्छु होइन।
माओवादी त 64 पछि नै हो,
कम्युनिस्टै त हो नि त्यो पनि, मैले त्यसलाई माओवादी एमाले भन्दिनँ कि कम्युनिस्ट भनेको सबै मेरो लागि एउटै हो होइन।
कम्युनिस्ट हो।
माओवादी बढेर एमाले सानो भए के हुने, त्यही कम्युनिस्ट हो। एमाले बढेर ठुलो भएर माओवादी सिद्धि के हुने, त्यही कम्युनिस्ट हो, त्यही मार्क्सवाद लेनिनवाद हो, त्यही कामरेड हो, त्यही लाल सलाम हो होइन, त्यही दलाल पुँजीवाद भन्ने हो त्यसले, अनि त्यही सत्तामा जाने हो, त्यही भ्रष्टाचार गर्ने हो। त्यसैले म यसको केही पनि अर्थ देख्दिनँ है। एक अर्को कुरा, काङ्ग्रेस र एमाले कति मिल्न सक्छन्? तपाईँ 46 सालदेखि यताका उनीहरूको सत्ता स्वार्थ र उनीहरूका सङ्घर्षका कडीहरू तपाईँ हेर्नु न, यिनीहरू मिलेर देश बनाएको भन्ने कुनै एउटा कालखण्ड छ देख्नुहुन्छ तपाईँले? सबै कुरा जनताको प्रेसरबाट क्रिएट हुँदै आएको हो नेपालमा। 46 सालको आन्दोलन पञ्चायतमाथि लागेको नाका के अरे एउटा पञ्चायत बदनाम भएको स्थितिमा एउटा जनताको प्रेसरबाट क्रिएट भएको कुरा हो, नाकाबन्दीको अवस्था पनि थियो। त्यसपछि माओवादी जनयुद्ध आयो, मधेस जनविद्रोह आयो, राजा ज्ञानेन्द्रको ओभरटेक भयो। त्यो बाध्यतामा काङ्ग्रेस र एमालेहरू घिस्रिएर गणतन्त्रवादी भएका हुन्, नभए यी संसदीय लोकतन्त्र के अरे यो संवैधानिक राजतन्त्रवादी पार्टी हुन्। 47 सालको संविधानलाई संसारको उत्कृष्ट संविधान भन्दै हिँड्नेहरू हुन् होइन। त्यसैले काङ्ग्रेस र एमालेको गठबन्धनबाट सहकार्यबाट नेपालमा कुनै गतिलो चिज किमार्थ हुनेवाला छैन।
र अहिले पनि हुनेवाला छैन।
एउटा गल्ती गर्नेले सधैँभरि गल्ती नै गरिरहन्छ भन्ने।
अहिले यिनीहरूले यो बुँदा किन राखेको ल हेर्नुहोस्, म भन्छु यिनीहरूले अहिले यो संविधान संशोधन आदि इत्यादि भनेर एउटा सहमतिभित्र एउटा प्याकेज हालेका छन् नि।
हो।
यो प्याकेज भनेको जनतालाई झुक्याउन र विश्व जनमतलाई झुक्याउन हो। के भन्यो भने यिनीहरूले यसलाई राष्ट्रिय सहमतिको रूप दिनु पर्यो होइन। संसदीय लोकतन्त्रमा दुई ठुला पार्टीले कसरी सरकार बनाउँछ भन्ने क्वेसन उठ्छ नि त होइन, उठ्छ। यो त अन्तर्राष्ट्रिय मान्यता र प्रचलन विपरीत हुन्छ। अनि विपरीत भएको हुन्छ भन्ने बेला उनीहरूले त्यो चर्चिलको बालाको, सेकेन्ड वर्ल्ड वारको बालाको त्यो चाहिँ के अरे बेलायतको सिस्टम वार क्याबिनेट या राष्ट्रिय सहमतिको सरकार भन्ने एउटा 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 बर्को ओढ्यो भने त्यो बर्को ओढेपछि त दुई पार्टीलाई सरकार मिल्न सजिलो भयो नि त भनेर एउटा लजिक गर्ने ठाउँ राखेको हो। यिनीहरूले संविधान संशोधन गर्दैन पनि, केही पनि सुधार गर्दैन। म ठोकेर भनिदिन्छु।
होइन, संविधान संशोधन गर्नको लागि
एक अर्को कुरा, यिनीहरूले संवैधानिक सुधार गर्नै खोज्यो भने पनि संवैधानिक सुधारको त तिनवटा अप्सन छ नेपालमा। एउटा पछाडि फर्क्यौँ भने राजावादीहरू छ, धार्मिक राज्य र के अरे राजतन्त्रतिर जाउँ भन्ने। अर्को चाहिँ अहिले भएकै यो समानुपातिक सङ्घीयताहरू हटाइदिउँ भन्ने छ। अर्को चाहिँ अब अहिलेको संविधानले पनि पुगेन भनेर यो संविधान जारी हुँदा बखतको जुन आन्दोलन थियो त्यो सम्झिनुहोस् तपाईँ एकपल्ट। त्यसले त संविधान त अगाडि भविष्यमुखी के अरे संशोधन चाहन्छ। यो तिनवटा तानातानमा यदि उनीहरूले संविधान छुए भने कुन धारतिर जान यिनीहरूले संविधान संशोधन गर्छन्? यिनीहरूको बुताले, यिनीहरूको आँटले, तागतले हिजोको त्यो क्रान्ति, त्यो आन्दोलनहरू त्यसलाई इग्नोर गरेर यिनीहरूले संविधान संशोधन गर्न सक्छन्? यिनीहरूको तागतले सङ्घीयता हट्छ यो देशमा? त्यसपछि के हुन्छ यो देशमा? कत्रो आन्दोलन हुन्छ? देश विघटनमा गयो भने यिनीहरूले जिम्मा लिन्छन्? हेर्नु त छुएर त्यो कुरा, त्यो असम्भव कुरा हो। त्यसैले यो बिल्कुल सत्ता स्वार्थ बाहेक केही पनि होइन। यसमा हामी नेपाली जनताहरू झुक्किनुपर्ने केही कामै छैन। यो सत्ता स्वार्थका लागि गरिएको एक अनैतिक, अवसरवादी र अस्थिरताको खेती हो। त्यसभन्दा बढ्ता यसको केही पनि उद्देश्य छैन।
डाक्टर सेवी सर, अब यो एउटा चाहिँ उहाँले के भन्नु भने सङ्घीयता हामीले जसरी ल्यायौँ, यो जुन ठाउँमा अहिले अवस्थिति छ यसमा धेरै हामीले सङ्घर्ष, बलिदान, खर्च हिसाबले हेर्दाखेरि धेरै खर्च भइसकेको छ। अब फेरि यसैमा चाहिँ टेक्न र चलाउन थालियो भने यसले अर्को खालको सङ्कट चाहिँ निम्ताउन सक्छ भन्ने उहाँले त्यो आफ्नो टिप्पणी राख्नुभयो। तपाईँले के देख्नुहुन्छ, जुन एउटा चाहिँ अहिलेको यो शासकीय स्वरूपदेखि लिएर संविधान संशोधन गरेर देशलाई एउटा नयाँ उचाइमा पुर्याउने भन्ने अभिप्रायले जुन सहमति दुई दलबीच भएको छ, त्यति सजिलोसँग एउटा त यो दुई ठुला दल मिलेर सरकार बनाएर त्यसलाई राष्ट्रिय सहमतिको बनाउनेसम्मको उनीहरूको चाहना छ, त्यो कतिको अहिलेको समयमा चाहिँ त्यो उपयुक्त छ र उनीहरूले भनेको संविधान संशोधन गरेर नयाँ ढङ्गबाट नेपाललाई लाने भन्ने कुरा कतिको अप्ठ्यारो छ?
होइन, यस्तो छ, कुरा त सजिलो छैन, गाह्रो छ होइन। अब सरले पनि एकदम धेरै फ्रस्ट्रेसन त छ, उहाँले जुन तिक्तता पोख्नुभयो नेपाली जनतामाथि, यिनीहरूले बारम्बार अन्याय, अत्याचार, शोषण जे भन्नुहोस् गरेका छन्। अब तर के हुन्छ भने हामीले अब शङ्का गर्दै अब सधैँ परिवर्तन हुँदैन पनि सोच्नु हुँदैन, धेरै निराशावादी पनि बन्न म चाहिँ सकिनँ, उमेरको कारणले पनि हो कि थाहा छैन है। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले जस्तो एउटा पपुलिस्ट पनि आयो, जस्तो रवि लामिछानेहरूले नेतृत्व गरे नि, अब यो के भइरहेको छ भन्दाखेरि यो ठुला पार्टीहरूलाई अहिले ठुलो थ्रेट भएर गयो हो कि। ठुला पार्टीहरूको भोलि चाहिँ मतलब चाहिँ एक्जिस्टेन्सियल क्राइसिस, मतलब हामी नै नरहने पो हो कि, हामीलाई उडाइदिने पो कि भन्ने एउटा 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 वेब चल्यो नि, चलिरहेको छ, अहिले पनि चलिरहेको छ।
डर।
अर्को एउटा फेरि हाम्रो कहाँ के छ, गोपी हमाल, बालेन, अस्ति हाम्रो के अरे रासपाको चाहिँ के महामन्त्री कि होइन मुकुल ढकालले कस्तो मतलब सुझाव ल्याउनु भयो नि, ल्याइसकेपछि यो सारा चिज यो जुन पपुलिस्टहरूको वेब चलिरहेछ, पहिला डोनाल्ड ट्रम्पबाटै सुरु भएको, अस्ट्रियामा पनि गयो, सबै अरू देशहरूमा पनि चल्यो होइन, अब नेपालमा पनि सुरु भएको छ, चलिरहेछ होइन, विवेकशील पार्टीबाटै आएको हो।
मुकुल ढकाल।
हुँदा हुँदा अहिले आइसकेपछि यो नयाँ, यो खास गरी एमाले र काङ्ग्रेसले यसको राम्रो समीक्षा गरेको हुनुपर्छ। र उनीहरूलाई के लागिरहेछ भन्दाखेरि यदि यिनीहरूलाई सिद्ध्याइएन भने, त्यो बाटोमा गइएन भने हामी पनि सिद्धिन्छौँ भन्ने यिनीहरूले बुझेका छन्। त्यसैले गर्दाखेरि एन केन प्रकारमा जसरी पनि म मेरो बुझाइमा उनीहरूको जीवन मरणको विषय हो यो संविधान संशोधन गर्छन् यिनीहरूले, त्यसको लागि हो, यिनीहरूले आफ्नो पार्टीलाई बचाउनको लागि हो। अन्यथा त्यसो गरेन भने भोलि एउटा अर्को बालेन या अर्को कुनै हर्क या अर्को कुनै हमाल
अर्को कुनै रासोपा चाहिँ जन्मिन सक्छ।
जन्मिएर यी ठुला पार्टीहरूलाई नि एउटा कुरा के कुरा लेखेर राख्नु होला भने अहिले पनि म भन्छु, रासपा, बालेन, हर्क र गोपी हमालहरूको एउटा मतलब जोइन्ट रूपमा एउटा फ्रेस पार्टी बनाएर चुनावमा गयो भने नि लार्जेस्ट पार्टी हुने अवस्था छ। यो कुरा त केपी ओलीले बुझाएको छ नि त।
यो कुरा त मतलब शेरबहादुर देउवाले बुझेन, यिनीहरू यसलाई रोक्न चाहन्छन्। हामी यहाँ बुझ्नुपर्छ कि हाम्रो आजको कुरा यो हो विश्लेषण, मैले बुझेको कुरा। यसलाई रोक्न चाहन्छन्, त्यसलाई रोक्नको लागि उनीहरूले बुझेको किन समानुपातिक हटाउनुपर्छ। किन
समानुपातिक हटाइदिए पछाडि त्यहाँबाट आउने सिट सङ्ख्या घट्छ।
समानुपातिक पनि हटाउने, तपाईँको त्यो गाविसको सङ्ख्या नै हटाउँदैछ नि त। त्यहाँ पनि गाविस पनि यिनीहरूले के गर्छ भन्दाखेरि आफ्नो आफ्नो पार्टीको जहाँ जहाँ बढी बाहुल्य पाएकोलाई त्यसलाई एक ठाउँमा राखिदिएर त्यहाँबाट भोट बटुल्दाखेरि गाविस पनि आफ्नो उसमा ल्याउने, अनि प्रदेशमा पनि समानुपातिक हटाउँदैछ नि त। त्यस कारण यिनीहरूले यो कुरा देखेको छ र यो गर्नको लागि उनीहरूले अन्तर्राष्ट्रिय कम्युनिटीसित सहमति गरेको छ। तपाईँलाई यो पनि म भन्न चाहन्छु।
त्यो भनेको के त्यो?
त्यो भनेको के भन्दाखेरि जस्तै खास गरी यहाँ मतलब चाहिँ हुँदाखेरि अन्तर्राष्ट्रिय डाइमेन्सन त इम्पोर्टेन्ट छ नि त। त्यसले गर्दाखेरि के छ भने यो हिन्दू राज्यको जुन हिन्दू मतलब चाहिँ त्योको जुन मतलब चाहिँ कुरा छ संविधानमा हटाएर सेकुलर बनाएको छ, यहाँ काहीँ न काहीँ खेल्छन् कि यिनीहरूले। त्यसो गरेर अन्तर्राष्ट्रिय कम्युनिटीलाई खास गरी भारतलाई ब्यालेन्स गर्छन् हो कि, त्यो ब्यालेन्स गरेर वातावरण बनाउँछन्। त्यो वातावरण बनाएर यो संविधानभित्र भएको यो के समानुपातिकलाई त यिनीहरूले हान्छन् हान्छन्। यसो गरेनन् भने यिनीहरू सिद्धिँदैछन् नि त 84मा। त्यसैले गर्दा केपी ओलीको मिसन 84 भन्नुहोस् या मतलब चाहिँ काङ्ग्रेसको मिसन 84 भन्नुहोस् या यिनीहरूको सह अस्तित्वको कुरा गर्नुहोस्, यिनीहरू मतलब बाँच्नै सक्दैनन्। अब त यिनीहरूको त मरण र जीवन र मरणको सवालमा पार्टीहरू पुगिसके, ठुला पार्टी त त्योलाई बचाउनको निमित्त बनाएको एउटा सिल्ड हो यो, एउटा ढाल हो यो। त्यसैले गर्दाखेरि ल्याएको छ यो संविधान। यिनीहरूले कुनै हालतमा संशोधन गर्छन्। यसलाई यिनीहरूले अमेरिकालाई खुसी पारेर गर्नुपर्ने हो कि इन्डियालाई खुसी पारेर गर्नुपर्ने हो कि चाइनालाई गर्नुपर्ने हो, त्यो उनीहरू मिलाउँछन्।
अब
त मेरो बुझाइमा अहिले यो दक्षिण साउथ ब्लकसँग काहीँ न काहीँ यहाँ सहमति भएको छ, नभए यो परिवर्तन यत्रो अहिले हुन्थेन। किनभने केपी ओलीको विरुद्धमा साउथ लागेको थियो, इन्डियासित केपी ओली खुसी छैन। हरेकचोटि अहिले पनि चाहिँ 100को नोटमा पनि त्यो चुचे नक्साको ऊ राखेकोमा चाहिँ केपी ओलीलाई नै मतलब चाहिँ प्रचण्डले गएर चाहिँ मोदीलाई मैले त होइन केपी ओलीले हालेको भनेर त खुसुको कानमा फुकेको कुरा त सूचना आइरहेछ नि त। त्यसैले गर्दाखेरि यस्तो प्रतिकूल अवस्थामा केपी ओली प्रधानमन्त्री बन्नु भनेको धेरै ठुलो कुरा हो। त्यहाँ कारण यहाँ काहीँ न काहीँ केपी ओलीले सरेन्डर गरेका छन्, यहाँ काहीँ न काहीँ केपी ओलीले भारतसित सहमति गरेका छन्। त्यो भनेको के तपाईँको के छ भन्दाखेरि त्यो हिन्दू राज्य नै शब्द नराखे पनि काहीँ न काहीँ कुनै भाषामा प्रयोग गर्दा हुन्छ नि, हाम्रो चाहिँ सनातन धर्मको उसमा चाहिँ प्राथमिकता राखिनेछ, केही न केही गरेर धर्मनिरपेक्षताको विषयलाई पनि काहीँ न काहीँ यिनीहरूले मिलाएर अन्तर्राष्ट्रिय कम्युनिटीलाई खास गरी इन्डियालाई हातमा लिएर यो संविधान संशोधन गर्छ भन्ने मलाई लाग्छ।
डमर सर, यो उहाँले भन्नुभएको चाहिँ यो हाम्रो नेपालको राजनीतिमा चाहिँ आन्तरिक रूपले मात्रै यो परिवर्तन हुँदैन, यसमा चाहिँ बाह्य शक्तिको चाहिँ ठुलो खेल हुन्छ भनेर भन्दै आइरहेका छ। त्यो वास्तवमा भन्ने त्यो स्वाभाविक पनि छ होइन। उहाँले भनेको चाहिँ के न के यसमा चाहिँ मोलाइजा भएको छ, मोलमलाई भएको छ। जस्तो केपी ओली र शेरबहादुर देउवालाई पछिल्लो समयमा चाहिँ दक्षिणले त्यति नरुचाएको पात्रको रूपमा हामी लिइरहेका छौँ होइन, त्यसरी अर्थ्याउन खोजिएको छ। जुन चुच्चे नक्सा 100को नोटमा राख्ने जुन कुरा भयो त्यसले गर्दाखेरि झन् अझ भारत त्यसमा चिडिएको कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ। अब यदि त्यो हो भने, यदि दक्षिणलाई खुसी पारेर यो गठबन्धन अथवा यो समीकरण बनेको हो भने अब चाहिँ 100को नोटमा चुच्चे नक्सा निक्लिँदैन, नयाँ छापिए तापनि त्यो अब नोट चाहिँ आउँदैन भन्ने रूपमा हामीले यसलाई बुझ्ने। र अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भने समानुपातिक भोटलाई काट्ने र नयाँ आउने दलहरूलाई अहिले नै अब रोकेन भने हाम्रो अस्तित्व नै खतरामा पर्न सक्छ। त्यही भएर दुई ठुला दल चाहिँ मिलेर उनीहरूको चाहिँ आउने वातावरणलाई चाहिँ निर्मूल पार्नको लागि यो प्रयास हो भनेर उहाँले भन्नुभयो। यी दुईटा कुरामा तपाईँको
अब उहाँसँग कुनै सूचना छ, नेताहरूसँग सल्लाह गरेर भन्नुभएको हो भने I don't know, होइन।
हो
म त्यो त्यति अहिले डेप्थ जान चाहन्न, किन पख्नु न, त्यो त ठिक छ भने ठिक छ, उहाँले भन्नुभयो, उहाँको लजिक हो, मैले रेस्पेक्ट गर्नुपर्छ, होइन।
होइन, त्यो त सूचना लिएरै भन्नुभयो होला।
तर भर्खर घटनाक्रम आएको छ, राति मात्रै भएको छ, उनीहरूले आफ्नो हस्ताक्षर गरेको ओरिजिनल कपी अहिलेसम्म सार्वजनिक गरेको पनि छैनन्।
सात बुदामा सहमति भनिएको छ।
मैले भनिएको छ त्यो मैले ओरिजिनल कपी मैले हेर्न पाएको छैन, अहिले मिडियामा मैले देखिनँ अहिले तपाईँकोमा आउनुभन्दा अगाडि, होइन। खालि त्यसको कमेन्टहरू मात्रै आइरहेछ एक। त्यसैले पहिला उनीहरूको ओरिजिनल सहमति पत्र हेरौँ, होइन, त्यसपछि उनीहरू कति डेप्थमा जाने रहेछन् नजाने रहेछन् भन्ने एउटा अनुमान गरौँला, होइन। त्यो अलि हतारो हुन्छ, म त्यहाँ प्रवेश गर्दिनँ। दोस्रो कुरा, भूराजनीतिक दबावहरूले गर्दा नेपालको परिवर्तन प्रभावित हुन्छ भन्ने जुन कुरा छ त्यसको बारेमा मेरो जिन्दगीको भिन्नै अनुभव छ, होइन। म त्यो कुरा मान्दिनँ। म के मान्छु भने भूराजनीतिक दबावको कारणले नेपालमा परिवर्तन हुने होइन क्या। नेपालमा परिवर्तनको एउटा यस्तो माहौल बन्छ, त्यसपछि भूराजनीतिक समर्थनहरू आवश्यक पर्छ। यो उल्टो हो क्या यो कुरा।
पहिला असर परेर यहाँ परिवर्तन हुने होइन।
जस्तो तपाईँ 46 होइन, 46 सालमा पनि के हो भने 36 सालको जनमत सङ्ग्रह भइसकेको थियो र पञ्चायतप्रतिको उकुस मुकुस उकुस मुकुस एउटा क्लाइमेक्सतिर आउने बिन्दुमा भएको बेला ठ्याक्कै भारतले नाकाबन्दी लगाइदियो, भूकम्प पनि आयो होइन, 45 सालको ठुलो भूकम्प पनि।
45 सालमा।
नेपालभित्र असन्तुष्टि यस्तो चरम भएको थियो, त्यसले गर्दा इन्डियाको सपोर्टले नेपालमा चाहिँ पञ्चायत ढाल्न सजिलो भयो। तपाईँको पछिल्लो जनआन्दोलन 62-63 हेर्नुभयो भने पनि माओवादी हत्या, माओवादी जनयुद्ध र राजा ज्ञानेन्द्रको तानाशाहीबाट मान्छेहरू वाक्क ब्याक्क भएको थिए। त्यही बेला इन्डियाको सपोर्ट हामीले हासिल गर्नु, 12 बुँदे दिल्लीमा हुनु अथवा माओवादी चाहिँ शान्ति प्रक्रियामा आउनु चाहिँ पोजिटिभ भयो र जनआन्दोलन 62-63 भयो। भारतले मात्रै जबरजस्त गर्न खोजेको चिज नेपालमा सर्वथा असफल भएको छ। उदाहरणको लागि उसले संविधान जारी हुँदा बखत चाहिँ नाकाबन्दी लगायो, अघोषित नाकाबन्दी, तर त्यसले केही पनि परिणाम ल्याएन। अर्को तपाईँको भन्नुहोस्, तपाईँको जनआन्दोलन 62-63 को क्लाइमेक्समा भएको बेला एकजना करण सिंह भन्ने मान्छेलाई चाहिँ टु पिलर सिस्टम भनेर नेपाल पठायो। त्यसको अर्थ चाहिँ ज्ञानेन्द्र र दलहरूको सहमति गराउने थियो, त्यो भएन, भयो भएन। त्यसैले भारतले चाहेर मात्रै नेपालमा हुँदैन। नेपालको परिस्थितिसँग भारतको सदिच्छा या सद्भाव मिल्यो भने that is better, त्यो हुन्छ। तर भारतले के चाहँदैछ भन्ने आधारमा तपाईँले नेपालको पोलिटिक्सलाई र नेपालको जनताबिच भइरहेको डिबेटहरूलाई हेर्नुभयो भने तपाईँले चाहिँ ठिक विश्लेषण गर्न सक्नुहुन्न, होइन? त्यसैले नेपाल यो समावेशिता, सङ्घीयता र समानुपातिकताको युगबाट अब फिर्ता हुन सक्दैन। भारतले चाहे पनि हुँदैन, अमेरिकाले चाहे पनि हुँदैन, कङ्ग्रेस एमाले चाहे पनि हुँदैन, भगवान्ले चाहे पनि हुँदैन।
तर दुई दलले चाहे र संविधानमा भएका सदस्यहरूले त्यसलाई चाहिँ दुई तिहाईले, नेपाली जनता भन्ने संसद हो
कसले चाह्यो भने हुन्छ भने, सुन्नुहोस्, कसले चाह्यो भने हुन्छ भने स्वयं नेपाली जनताले चाह्यो भने चाहिँ हुन्छ। नागरिक होइन, संसद म मान्दिनँ। संसद चाहिँ त्यो भोटको एउटा सर्टेन पिरियडको साइकोलोजीको रिप्रेजेन्टेसन, रिफ्लेक्सन हो। संसद भन्ने बित्तिकै जनताको रिप्रेजेन्टेसन हुँदैन कि, यो हामीले बुझ्नुपर्छ। त्यो के हो भने तपाईँको चुनावको बेला सुन्नु न, भन्नु
भनेको संसदले गरेका निर्णयहरू अनुमोदन भए तापनि त्यो जनताबाट अनुमोदन हुनुपर्छ।
संसदको सर्वोच्चतामा जान्छ कि यदि संसदले रियल जनताको प्रेजेन्टेसन गर्छ भनेर तपाईँले मान्नुभयो भने डेमोक्रेसीको सिद्धान्त चाहिँ सङ्कुचित हुन्छ। त्यो चाहिँ संसदको सर्वोच्चतामा विश्वास गर्नेहरूको भनाइ हो।
तपाईँलाई मैले यही रोक्छु डबर सरलाई मैले यही रोकेँ अनि त्यसपछि प्रश्न पार्नु होला।
म चाहिँ नागरिक सर्वोच्चतामा विश्वास गर्छु। पख्नुहोस् एक मिनट, मलाई सक्नु दिनुहोस्।
तपाईँले भन्नुभयो कि संसदले अनुमोदन गरेका कुराहरू जनताबाट अनुमोदन नहुन सक्छ भन्नुभयो हो।
जनताले स्वीकारिएन भने, स्वीकार गरेन भने त्यो संसदले गरेको निर्णयको के अर्थ हुँदैन।
अब संसदले गरेको धर्मनिरपेक्षता, हिन्दू राष्ट्रको जुन मुद्दा छ त्यो त जनताले दिएको म्यान्डेट त थिएन संविधान सभाबाट, होइन?
संविधान सभाले
होइन, संविधान सभाको जुन दलहरू आयो नि त्यतिखेर, त्यसको विरुद्धमा नागरिकहरू गए त, को गयो त नागरिक?
संविधान सभा हो, त्यही त मैले भनेको, जनताले चाहेको।
मैले भने त्यहाँ त मिल्यो नि त, म्यान्डेट मिल्यो नि त। म्यान्डेट मिलेको बेला त संसदले गरेको डिसिजन र नागरिकको डिसिजन एउटै हुन्छ। तर पार्लियामेन्ट्री सुप्रिमेसीमा तपाईँ विश्वास गर्नुहुन्छ कि नागरिक सर्वोच्चतामा विश्वास गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ नागरिक सर्वोच्चतामा विश्वास गर्नुहुन्छ भने नागरिकको भावना अनुरूप संसदले गरेको निर्णय मात्रै नागरिकलाई स्वीकार्य हुन्छ।
त्यसो हो भने जनताले आफूले के चाहन्छन् भन्ने कुरा चाहिँ जनमत सङ्ग्रह गरिदिउँ न त भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ,
अन्त ठिक छ, गरौँ त जनमत सङ्ग्रह गरौँ। म त ओके, हरेक इस्युमा 1 2 3 4 गरेर जनमत सङ्ग्रह गरौँ।
तर दलहरू मानिरहेका छैनन् फेरि।
मान्दैनन् भनेदेखि उनीहरूको स्वार्थ छ त्यसमा, उनीहरू नागरिक सर्वोच्चतालाई स्वीकार गर्दैनन्, होइन? दलीय सर्वोच्चता, दलतन्त्र कायम गर्न चाहन्छन् भन्ने अर्थ हो त्यसको। किनभने डाइरेक्ट कुनै इस्यु चाहिँ जनताको बिचमा गएन भने घुमाउरो पाराले जनादेशलाई खण्डित गर्न, अहिले म्यान्डेटलाई खण्डित गरिरहेछन् नि यिनीहरू। म्यान्डेट काङ्ग्रेस र कम्युनिस्ट मिलेर, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊ भन्ने गत चुनावको म्यान्डेट हो। ए म्यान्डेट त खण्डित भयो। म्यान्डेट खण्डित हुने बित्तिकै, जनादेश खण्डित हुने बित्तिकै नागरिक र संसद दुईतिर भयो। अब कन्फ्लिक्ट हुन्छ संसद र नागरिकको बिचमा, दल र नागरिकको बिचमा। यो कुरा हामी किन बुझिरहेको छैनौँ, होइन? त्यसैले दलले गरे, संसदले गरे, अब भयो भन्ने कसैले ठान्छ भने म चाहिँ त्यसमा विश्वास गर्दिनँ। र म पनि देशभरि डुलिरहन्छु र देशभरि कुन प्रकारको नागरिकहरूको जागरण छ, उभार छ र उनीहरू के चाहन्छन्। वास्तवमा नेपाली जनता काङ्ग्रेस कम्युनिस्ट सिद्धियोस् भन्ने चाहन्छन् यो देशमा। यो कठोर होला यो कुरा। उहाँ भन्दै हुनुहुन्छ उनीहरू अस्तित्व रक्षाका लागि यो कुरा गर्दैछन्। नेपाली जनता र मतदाता यी दलहरूलाई सिद्ध्याउन चाहन्छन् भनेपछि त स्वत संसदको इन्ट्रेस्ट र पिपुल्सको इन्ट्रेस्ट बिच त ठुलो ग्याप त देखा पर्न थालिसक्यो।
हुन त अब 79को यो स्थानीय तहको चुनाव होस् अथवा यो अहिलेको संसदको चुनाव नै किन नहोस्, त्यसमा त जनताको मत त ठुला दललाई जति पाउनु पर्ने हो त्यो त घट्दो क्रममा रहेको छ र नयाँ दल चाहिँ ठुलो भएको छ।
त्यो त हेर्नु न, काङ्ग्रेसको भोट कति छ? 26% पनि छैन, 35, 30देखि 38%सम्म भोट ल्याएको पार्टी हो काङ्ग्रेस।
एमाले 36% सम्म भोट ल्याएको पार्टी हो, 26% भोट ल्याएको छ। यो रियालिटी हामीले बुझ्नु पर्दैन।
यसमा थोरै मैले कुरा के राखेँ भने जस्तो जनता काङ्ग्रेस र कम्युनिस्टलाई सिद्ध्याउन चाहन्छन् भन्ने कुरा म स्वीकार गर्दिनँ।
ल राख्नुहोस् डाक्टर साहब।
किन गर्दिनँ भने जनता चाहिँ चुनावमा होइन रक्सी मासु जाँडमा बिकेर नि मतदान गर्छ यो देशको जनता। म जनतालाई दोष दिन चाहन्छु। उसले चाह्यो भने भोलि सुई हुन्छ नि त, स्विप हुन्छ नि त।
हो।
अस्ति तपाईँले इलामको उपनिर्वाचन हेर्नु न, एमाले जितेन, कसले गरेको थियो? विकल्प दिएको भयो नि त, उम्मेदवार उसबाट नै उठाएको थियो त, स्वतन्त्रबाट नै उठाएको थियो, अरू मान्छे राम्रो मान्छे नै उठाएको थियो। पश्चिम कुन जिल्लामा पनि भयो, भयो कि भएन, भयो कि भएन?
त्यहाँ पनि एमाले आयो फेरि।
फेरि पनि हेर्ला हाम्रो के छ कल्चर भन्दा कुनै पनि मतलब होटलमा हामी गयो भने मेनु हेऱ्यो हेऱ्यो माग्ने बेलामा लास्टमा मोमै हो नि, चाउमिन खाने हो नि। नेपाली जनताले यही गल्ती गरिरहेछ। त्यस कारणले म आम रूपमा नेपाली जनतालाई के भने विवेक प्रयोग गर्न भन्न चाहन्छु र सबभन्दा ठुलो गल्ती जनताले गरिरहेछ। नभए जनताले परिवर्तन गर्न चाह्यो भने भोटबाट ब्यालेटबाट गर्न सक्दैन, सहीले चाहिँ सक्छ, तर आम रूपमा जनता बिक्छ कि चुनावको। मैले त दुई तिनवटा चुनाव हेरेँ, जनताले विवेकै प्रयोग गर्दैन।
होइन, तर पनि उहाँले भनेको चाहिँ अब अहिलेको परिस्थितिमा चाहिँ यो पुरानो दलबाट चाहिँ हामी आजित भइसकेका छौँ होइन, उनीहरूले भनेको स्वार्थकै राजनीति गरिरहेका छन्।
ए बाबा भन्ने ठिक छ, भन्ने त्यो कुरा हो, व्यवहार देखाउनु पर्यो नि त जनताले। चुनावमा चाहिँ अस्ति पनि एमाले जितेर पठाइरहेको छ इलामबाट, तपाईँ ताजा हेर्नु न, अहिले
यस्तो हुन्छ कि साथी,
ल
भर्खर जितिरहेको छ नि त
म
डमरू सरले यसमा
होइन।
त्यसमा थोरै भन्नु, म यसलाई क्लियर गर्न चाहन्छु।
र एकछिन म पहिला सिद्ध्याउँ। अर्को म अन्तर्राष्ट्रिय डाइमेन्सनबाट म तपाईँलाई के पनि बताइदिन चाहन्छु। अर्को विषय उठिरहेको थियो यहाँ अन्तर्राष्ट्रिय प्रभाव प्रत्यक्ष रूपमा नेपालमा पर्छ र अहिले झन् यो अस्थिर भएको बेलामा विदेशीहरूले खेल्छन्।
उहाँले त उल्टो भन्नुभएको छ, पहिला भइसकेपछि मात्रै त्यहाँ।
सबै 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 स्वार्थ होइन, त्यस्तो छैन। उनीहरूको स्वार्थ निहित किन हुँदैन? तपाईँको चाहिँ यहाँबाट चाहिँ के अरे चिनलाई रोक्नको लागि अमेरिका चाहँदैन, यहाँबाट चाहिँ के अरे दलाई लामाको के अरे उसको के अरे एन्टी टिबेटन मुभमेन्ट गर्नलाई ब्याकअप अमेरिकाले गर्दैन, देखेको छैन र हामीले। अमेरिकाले चाहिँ नयाँ पार्टीलाई ब्याकअप गरिरहेको छैन र अहिले। यो त सूचनामा हामी हुनु पऱ्यो नि त बोलिरहँदा। अस्ति जुन सरकार परिवर्तन भयो, जुन काङ्ग्रेसमा एमाले र के अरे यो उसको बन्यो, प्रचण्डको बन्यो, त्यो त विद्या भण्डारीलाई मतलब चाहिँ कोअर्डिनेसन गरेर चाइनिजहरूले प्ले गरेर के अरे केपीओलीलाई चाहिँ सेकेन्ड लेयरको लिडरहरूले उ गरेर चाहिँ बनाएको सरकार होइन। यसमा त मतलब त्यसै भएर त 100को नोटमा इन्डिया विरुद्ध इन्डियालाई बेखुसी भनौँ न, बेखुसी हुने कुरा त तुरुन्तै त्यहाँ आयो नि त। त्यो आइस हामीले के बुझ्नुपर्छ भने त्यो त इन्डियाको विपरीतमा बनाएको थियो भने यसलाई यो त मैले तपाईँलाई पहिल्यै पनि भनेको थिएँ, यो चुनाव मोदीको चुनाव इलेक्सन सिद्धिएपछि यो सरकार ढल्छ भनेर देख्दैन गएको उसमा पुग्यो नि आज।
हो।
त्यो भएको के हो भन्दाखेरि इन्डियाको मतलब चाहिँ के छ भने इच्छा विपरीत, उसका चाहनाहरूको विपरीत भएको कुराहरू यो सरकार अस्तिको इक्वेसन बनेको थियो, ढल्यो। बुझ्नुभयो नि?
त त्यसो हो भने त फेरि अहिलेको परिप्रेक्ष्यमा त ओलीलाई त बाहिर राखिदिनु पर्ने हो नि त।
त्यही त मैले तपाईँलाई भन्दैछु त, एउटा मैले के शङ्का या एउटा मैले इन्टेलिजेन्स गेस के गरेँ भने यहाँ काहीँ न काहीँ सौदाबाजी भयो। तपाईँलाई एउटा कुरा अर्को बताउँछु नि, जतिखेर पहिला संसद विघटन ओलीले गर्नुभएको थियो, भारतीय खुफिया एजेन्सीको मान्छे राति 12 बजी ओलीको घरमा छिरे हो कि, यो जिउँदो उदाहरण होइन।
हो।
अनि त्यसको ब्याकअपमा चाहिँ म त तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई हेल्प गर्छौँ, अरूलाई सिद्ध्याउनुपर्छ, आर्मी शासन ल्याउनुपर्छ भनेर ओलीलाई मख पारेर गरे होइन र इन्डियाले, यो कुरा त जिउँदैछ त। त्यसैले गर्दाखेरि अहिले पनि ओलीसँग र काङ्ग्रेस, शेरबहादुर देउपालाई पनि भारतले मन पराउँदैन थियो, किनभने आरजु देउपाले मतलब चाहिँ चिनसित चाहिँ के अरे चाहिँ त्यो उसको के अरे हतियार खरिद गरेर हेलिकप्टरको त चिनसँग सहमति गरे हो नि त, त्यो घटना त ताजै छ नि त।
हो।
त्यसमा टेलिकमको त उकिने पनि चाइनिज मोडल ल्याउनलाई खोजेको हो नि त यहाँ होइन। भुटनिज रिफ्युजीको पनि कुरा त्यही छ नि त। भुटानी रिफ्युजीहरूलाई चाहिँ मतलब के अरे तिब्बतन रिफ्युजीहरूलाई चाहिँ आइडी कार्ड बनाइदेऊ भन्दाखेरि के अरे अमेरिकाले भन्दाखेरि नगर्ने होइन, नबनाइदिने। तर मतलब के अरे भुटानीहरूलाई चाहिँ सुरु सुरु रातारात बाहिर मतलब उता पास गर्न खोज्दाखेरि त अमेरिका रिसाएको हो नि त। त यसरी धेरै घटनाहरू भयो, त्यसैले गर्दा खाँड पनि जेल पऱ्यो हो नि त। यो त हुन्छ, हेर्नुहोस्, अन्तर्राष्ट्रिय प्रेसर स्वीकार्नुपर्छ हामीले, यहाँ छ उनीहरूको स्वार्थ छ, इन्डियाको पनि आफ्नो स्वार्थ छ होइन, यहाँको सेक्युरिटीको कन्सर्न होला, बोर्डरको कन्सर्न होला, उनीहरूलाई आफ्नो अम्ब्रेलामा राख्नु। अहिलेसम्म तपाईँ 1950को सन्धिमा सिधै हेर्नु न त, नेपाल अहिले कसको सेक्युरिटी अम्ब्रेलामा छ? इन्डियाको सेक्युरिटी अम्ब्रेलामा छौँ नि त हामी, यो त स्वीकार्नु पऱ्यो नि त हामीले। त्यसैले गर्दाखेरि यहाँ प्रभाव पर्छ। त्यसैले गर्दा अहिलेको जुन अस्तिको जुन इक्वेसन बनाएको थियो त्यो प्रो चाइना थियो, यो प्रो इन्डिया थिएन। इन्डियाले यसमा खेल्नलाई प्रयास गर्यो, यहाँ काहीँ न काहीँ यिनीहरूको बिचमा गठजोड भयो, सहमति भयो, यी नेता बिकेका छन् र यिनीहरू मतलब चाहिँ राष्ट्रियताको भ्वाङ मात्रै देखाउने हो, यिनीहरूको केही पनि होइन, खोक्रो कुरा हो र यिनीहरूले त्यो राष्ट्रियता देखाउने हो। तर यो नाउँमा काहीँ न काहीँ सौदाबाजी भएर यहाँ त्रिपक्षीय सम्झौता भएको छ भन्ने मलाई लाग्छ।
त्रिपक्षीय सम्झौता,
दुईटा जस्तै काङ्ग्रेस, एमाले र इन्डिया
त्रिपक्षीय सम्झौताभित्र के के छन् भन्ने कुरा त आउँछ।
के के छ बिस्तारै आउँछ, समय ल्याउँछ।
डाक्टर उहाँले भन्नुभएको चाहिँ एउटा चाहिँ यो
एउटा कुरा भन्नु है म पहिला, जस्तो सामन्त गोयल आएपछि ओलीले संसद विघटन गरे, मैले माने त्यो कुरा, तर के ओलीको संसद विघटन सफल भयो कि उल्ट्यो?
उहाँले त उहाँको भनाइमा त सफल थियो त्यो।
मैले के कसरी सफल भयो? उल्ट्यो त, दुवैपल्ट उल्ट्यो त।
मैले के भन्दैछु भने सुन्नुहोस् न, मैले के भनेको इन्डियाले चाहेर नेपालमा हुँदैन, उसले चाहन्छ त्यो पनि थाहा छ, के चाहन्छ त्यो पनि थाहा छ, कस्तो कस्तो बेला उसले खेल्छ त्यो पनि थाहा छ।
होइन, सफल हुनु असफल हुनु त अर्को कुरा हो नि, काम त भयो नि।
तर मैले के कुरामा जोड दिइरहेको छु भने त्यो मैले नबुझेर भनिरहेको छु। मैले के कुरामा जोड दिइरहेको छु भने नेपालभित्रको इन्टरनल फ्याक्टर म्याच्योर्ड भएर कुनै प्रोसेसको लागि अगाडि बढेन भने इन्डियाको इन्ट्रेस्टले नेपालमा केही पनि हुँदैन। भयो भने पनि त्यो उसको त्यो अघोषित नाकाबन्दी लाएर अन्तिममा आफै फिर्ता हुनु पर्यो होइन, त्यस्तो उसैलाई आत्मघाती हुन्छ क्या भन्ने। म अहिले कङ्ग्रेस एमालेलाई बोकेर इन्डियाले नेपालको संविधानबाट महत्त्वपूर्ण संशोधन गराउँछु र त्यो नेपालमा स्टेबल गराउँछु भन्ने उसको सोच छ भने म त यही तपाईँको इन्टरभ्यूबाट इन्डियालाई पनि भनिदिन्छु, तुरुन्त फिर्ता हो, तिमीलाई आत्मघाती हुनेवाला छ। इन्डियाका थुप्रै स्टेपहरू नेपालमा फेल भएको छन् त त्यसलाई नयाँ नजिकबाट निहाल्ने होइन, कतिपय इन्टरनल सूचना पनि राख्ने मान्छे हो म। त्यतिखेर पनि उनीहरू सल्लाह लिन आउँदा पनि हामीले भनेको थियो तिमीहरू आत्मघाती कदमहरू नेपालमा नचाल, नेपाली जनताको साइकोलोजी बिल्कुल फरक खालको हो, यसले न चाइना बुझ्छ न इन्डिया बुझ्छ न अमेरिका बुझ्छ, नेपाली जनताले आफ्नो इन्ट्रेस्ट बुझ्छ र त्यो इन्ट्रेस्टमा तिमी कसरी एडजस्ट भएर जान सक्छौ त्यो चाहिँ तिम्रो स्ट्राटेजी हुनुपर्छ भन्ने कुरा हो। मैले त्यहाँनिर डिफर गरेको। दोस्रो कुरा के हो भने कुनै पनि समाजमा राजनीतिक शक्तिको जन्म, उत्थान र पतन चाहिँ रातारात हुँदैन, त्यसको एउटा प्रोसेस हुन्छ। नेपालमा एउटा यस्तो अवस्था थियो र काङ्ग्रेस र एमालेको विकल्प हुनसक्छ भनेर हामी कसै पनि कल्पना गर्दैनथ्यौँ। म पनि त्यही भित्रको मान्छे हो, तिनै मध्येलाई भोट हालेर आएको हो। युवाकालमा तिनीहरूकै झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद गरेर हिँडेको हो। तर आजको बिन्दुमा त्यो स्थिति छ, उनीहरूको भोट प्याटर्न कसरी घट्दै गइरहेछ र त्यही प्याटर्नले भोट घट्दै गयो भने हामीले इलामको मात्रै किन इक्जाम्पल लिने त, चितवन र तनहुको किन नलिने, बाराको किन नलिने? एकैचोटि पावर स्ट्रक्चरहरू गर्लाम गुर्लुम ढल्दैनन् नि। पञ्चायत पनि त्यसरी ढलेको होइन, पञ्चायतको पनि एउटा ठुलो पावर स्ट्रक्चर थियो, राजतन्त्रको पनि एउटा ठुलो पावर स्ट्रक्चर थियो हो।
त्यसको लागि चाहिँ ठुलै भूकम्प आउनुपर्छ। अहिलेको सानो धक्का मात्रै हो यो।
अबको नेपालको पोलिटिकल सिम्टम के हो मैले भन्न खोजेको भने अब नेपाली नागरिकहरूको डिबेटमा चाहिँ यो पोस्ट मोडर्निजमको प्रभाव परिसकेको छ होइन, डिजिटलाइजेसनको प्रभाव परिसकेको छ, ग्लोबलाइजेसनको प्रभाव परिसकेको छ। विदेशमा बसेकाहरू, डायस्पोरा या विदेशमा वैदेशिक रोजगार गर्न गएकाहरूको सोच नेपालको मतदान र भोटिङमा निर्णायक हुँदै गइरहेछ है। यो अब बिस्तारै देखा पर्छ त्यो बिस्तारै, त्यो त स्टार्टिङ हो।
त्यसको असर चाहिँ स्थानीय चुनावमा देखियो हामीले।
विवेकशील साझा 74को स्थानीय चुनाव होइन, रन्जु दर्शना र किशोर थापाले ल्याएको भोट होइन, अहिले तराईमा नागरिक उन्मुक्ति पार्टीको विकास, जनमत पार्टीको विकास होइन, अहिले यो बिचमा तपाईँको यहाँ रासोपाको उदय, यी सब चिजहरू एक प्रकारले पपुलिस्ट नै हुन्, म मान्छु त्यो पनि, तर त्यो एउटा परिवर्तनको सङ्केत पनि हो कि नयाँ पुस्ताको।
जनमतको छ फेरि।
अर्को तपाईँलाई एउटा ध्यान दिनुपर्ने तथ्याङ्क म भन्छु, नेपालमा अब जुन भोटर्सहरूको जुन रेसियो निर्माण हुँदैछ, अहिलेसम्म 36 सालतिर 36-46को बिचको पुस्ताले त्यो भोटर रेसियो लिड गरिरहेको थियो। 84को चुनावदेखि अब 36-46 साल बिचमा जन्मिएको पुस्ताले लिड गर्दैन।
छैन अब।
करिब 1 करोड 20 लाख मत खस्यो भने करिब 80 लाख 90 लाख भोट चाहिँ 50 सालपछि जन्मेको मान्छेहरू हुन्छ, जसलाई यो काङ्ग्रेस कम्युनिस्टसँग कुनै मतलब छैन होइन। उनीहरूको सिधा सपना भनेको ग्लोबलाइजेसन हो, डिजिटलाइजेसन हो, प्रस्पेरिटी हो, गुड गभर्नेन्स हो होइन। त्यसैले यो सबै प्याटर्नहरूलाई हेर्दाखेरि नेपाल एउटा गम्भीर सङ्क्रमणको युगबाट गुज्रिरहेको छ भित्रभित्रै। तर त्यो नागरिक आकाङ्क्षाको स्यापिङ कसरी हुन्छ, आकारित कसरी हुन्छ, त्यसले कस्तो रूप लिन्छ भन्ने चिज चाहिँ आजको सबैभन्दा इन्ट्रेस्टिङ क्वेसन चाहिँ त्यहाँनिर हो। मलाई चाख लाग्ने कुरा त्यहाँनिर हो।
डाक्टर शर्मा, अब यो उहाँले भन्नुभयो कि यो चाहिँ अहिले रेसियो, उहाँले चाहिँ मतदाताको रेसियो चाहिँ उमेरको हिसाबले चाहिँ अब 50 पछाडिका व्यक्तिमा चाहिँ त्यो रेसियो चाहिँ अलिकति तलमाथि हुँदैछ, जसको असर चाहिँ अहिलेको चुनावमा पनि देखा पर्न थालिसक्यो। अब आउने चुनावमा त झन् देखा पर्न सक्छ।
होइन, यस्तो छ उहाँको त्यो कुरा, उहाँले जे कुरा अहिले उठाउनु भयो त्यो कुरा त एकदम मलाई राम्रो लाग्यो, म स्वीकार्छु त्यसमा। तर मैले अझै थप कुरा के राख्न चाहेँ यसमा भने, जस्तो नेपालको मत चाहिँ मतलब 20 देखि 25% मत छ नि, जो डिसाइडिङ हुन्छ त्यो स्विङ मत छ कि, त्यो मतदाताहरू फिक्स छैन।
ए
जस्तै तपाईँ काङ्ग्रेसको कन्जर्भेटिभ फोर्स, कन्जर्भेटिभ भोट हेर्नुहोस्, तपाईँले अझै 50 वर्ष हटाउन सक्नुहुन्न। त्यसरी एकदम मतलब गाडिएर बसेको जन्मजातदेखिको कङ्ग्रेस हुन्छ, कन्जर्भेटिभ फोर्स छ नि त, भोट छ नि त, त्यो त रहि नै राखेको छ। कम्युनिस्टहरूको पनि एउटा मत छ, अहिले पनि ग्राउन्डमा हेर्नुहोस् भने कम्युनिस्टको 60% मत छ।
अहिले पनि लोकप्रिय मत त एमालेकै छ त।
के गर्नुहुन्छ तपाईँले? छ त, त्यो त रियालिटी हो नि होइन। अब त्यसमा वितृष्णा आइरहेछ, फ्रस्ट्रेसन आइरहेछ, यो कुरा हामी स्वीकारौँ।
तर त्यसमा स्विङ हुने मत छ के 20-25% स्विङ, जुन स्विङ मत हुन्छ नि त्यो मत चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो मैले हेर्दाखेरि धेरैतिरको मतहरूमा त्यो मत डिसाइड जुन मत गर्छ कहिले त्यो हुइममा चल्छ, कहिले त्यो धेरै जसो त्यो जाँड रक्सीमा बिकिरहेछ। मलाई चिन्ताको विषय हो। यदि त्यस्तो नहुने हो भने जनताले विवेक प्रयोग गर्ने हो भने उहाँले भनेको कुरा प्राप्त हुन्छ। तर म के भनिरहेको छु भने त्यो अहिले सम्भव छैन। जनता बिकिराखेको छ, जनता झोले बनिराखेको छ, जनता मतलब चाहिँ मतलब के छ भन्दाखेरि अहिले पनि पार्टीको झन्डा बोकेर हिँडिराखेको छ, बनिरहेको छ नि। तपाईँ आम रूपमा हेर्नु न, शिक्षकहरू अहिले त्यतिकै बिकिरहेको छ, प्राध्यापकहरू बिकिराखेको छ, सबै ठाउँमा हेर्नुहोस्। त्यसले गर्दाखेरि यो जुन वातावरण बनेछ, जुन देशले जनताले जतिखेर भोट हाल्ने बेलामा विवेक प्रयोग गर्दैन र मतलब एउटा त्यो खालको कुराहरू जुन भइरहेको छैन, त्यसमा चाहिँ म फ्रस्ट्रेटेड छु खासमा।
डम्बर सर, अब यो अहिलेको समीकरणमा चाहिँ एउटा कारण चाहिँ के देखाइएको छ भने फाइलहरू चाहिँ खुल्दै जान थाल्यो, नजिकका नजिकका पनि चाहिँ पक्रिन थाले, त्यो असर चाहिँ अर्को नेतामा पनि पर्न सक्छ, त्यस कारणले गर्दाखेरि दुई दल बिच चाहिँ एक ठाउँमा आउनको लागि उनीहरू बाध्य भए भन्नेसम्मको टिप्पणी हामीले सुन्यौँ। यस्तो पनि हो?
यो चाहिँ मलाई कृत्रिम टिप्पणी लाग्छ।
यो चाहिँ होइन।
कृत्रिम टिप्पणी किन लाग्छ भने नेपालमा जब तपाईँ करप्सनको इस्युमा अरू पोलिटिकल इस्युमा हाम्रा होलान्, जब करप्सनको इस्यु आउँछ त्यहाँ चाहिँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अहिलेको यो रासोपा भन्नुहोस्, राप्रपा भन्नुहोस्, यी सबै एकै हुन्। यिनीहरूले अवसर नपाएको होलान्, कसैले कसैले थोरै अवसर पाएको होलान्, कसैले, त्यसैले यिनीहरूका उसले उसको खोल्ने हो, उसले उसले खोल्ने हो, उसको उसको खोल्ने हो।
जुन जुन सरकार आउँछ उसले खोल्दै जाने हो।
होइन, मानिलियो उसले गिरिबन्धु र तपाईँको चाहिँ भुटानी शरणार्थीको खोल्यो भने होइन, यता रविको पनि त छँदैछ त, घाँटीमाथि तरवार त छँदैछ त, के अरे यो हाम्रो दोहोरो पासपोर्टको पनि मुद्दा छँदैछ, सहकारीको संसदीय छानबिन समिति पनि छँदैछ, ओली नजिकको मान्छे सूर्य थापा चाहिँ छानबिन समितिको संयोजक छन् होइन।
सहकारको दोहोरो पासपोर्टको हो,
त्यसैले यही कारणले चाहिँ गठबन्धन फरक हो भन्ने मलाई चाहिँ यो मुद्दामा चाहिँ मलाई लाग्दैन।
फेरिएको होइन। तपाईँको टिप्पणी सुनौँ अनि हामी कार्यक्रमलाई समापन।
होइन, तपाईँको यसमा त म के छु भन्छु भन्दाखेरि यो भ्रष्टाचारको इस्यु जुन उठ्यो प्रचण्डहरूले जब नारायण काजी गृहमन्त्री हुँदा यो सुरु भएको जस्तो लाग्छ होइन। यो एउटा स्ट्राटेजिक मुभ थियो प्रचण्डको, किन भन्दाखेरि आफू सत्तामा टिकाउनको लागि मतलब चाहिँ केपीओलीलाई एउटा डन्डा देखाइदिने, बाबुरामहरूलाई अर्को डन्डा देखाउने, माधव नेपाललाई अर्को डन्डा देखाउने, काङ्ग्रेसलाई अर्को डन्डा देखाउने, आफूलाई सत्तामा टिकाइराख्नेको लागि मुभबाट सुरु भएको थियो यो प्रचण्डले सुरु गरेका थिए।
हो,
पछि त्यो ट्याक्टिस भनौँ न, त्यो ट्याक्टिस त्यो स्ट्राटेजी चाहिँ फेरि अरूले पनि प्रयोग गर्न थाले अहिले। त्यो मतलब चाहिँ अब अर्कोतिर पनि गयो होइन आफू त्यसो होइन।
आफू बच्नको लागि अरूलाई तेर्साइदिने।
अर्को कुरा के छ भन्दाखेरि कतिपय बेला म के भन्छु भने जब बालकृष्ण खाँडलाई जुन मतलब गरियो नि नेपाली काङ्ग्रेसभित्र भएको, बालकृष्ण खाँड चाहिँ सम्भावित नेपाली काङ्ग्रेसका पार्टी सभापतिका उम्मेदवार हुन् र चुनाव जित्थे जस्तो लाग्छ मलाई।
हो।
मैले यसो डाटा बुझ्दाखेरि पार्टीभित्रको उहाँहरूको स्ट्रक्चर हेर्दा होइन, त त्योलाई उहाँलाई सिद्ध्याउनको निमित्त पार्टीभित्रकै मान्छेहरूको मतलब सहमतिमा त्यतिखेर तत्कालीन सरकारसित मतलब चाहिँ मिलेर प्रचण्डहरूसँग मिलेर डिजाइनमा त्यो काम पनि भएको छ। भनेपछि एउटा चाहिँ प्रचण्डले आफ्नो सत्ता लम्ब्याउनको लागि सुरु गरेको अभियान हो होइन, कहिले को देखाउने, कहिले कुन देखाउने, कहिले गिरिबन्धु देखाउने, केपीलाई तर्साउने, अरूलाई तर्साउने काम यो गरेकै हो, सुरु गरेका थिए। पवित्र मनबाट गुड गभर्नेन्सको कुराबाट यो आएको होइन नि। त्यस्तो हो भने त सबै ठाउँमा राजनीति हस्तक्षेपको लागि हटाउनु पऱ्यो नि त। तपाईँको न्यायाधीश चाहिँ राजनीति के अरे नेताको खल्तीबाट जानु भएन, त्यो त्यहाँ चाहिँ म त के भनिरहेको छु भने सबै जति पनि यो सेलेक्सन मोडल छ इलेक्सनमा लैजाऊ,
ल ठिक छ। अब यो चाहिँ उनीहरूले साँच्चीकै देशमा चाहिँ एउटा चाहिँ नयाँ सुरुवात गर्न लागेको हो भने जुन भागबन्डीय जुन एउटा चाहिँ चलन छ, जुन प्रवृत्ति छ, त्यसलाई अन्त्य मात्रै गरेर देखाइदियो हो भने पनि यो अहिलेको गठबन्धनको होइन, यो सुशासनको काम चाहिँ सुरुवात हुन्थ्यो।
गुड गभर्नेन्स सुरु भइहाल्छ नि। त्यो त गर्दैन उनीहरूले।
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो विश्लेषक डाक्टर केपी शर्मा र स्तम्भकार अनि लेखक डम्बर खतिवडा। सत्ता परिवर्तन आवश्यकता कि स्वार्थ, यो विशेष प्रसारण आजको लागि यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।